भोलि 14 गते महाशिवरात्रि नेपालमा भव्य रूपमा मनाइदै नेपालको पशुपति मन्दिरदेखि लिएर नेपालका हरेक पशुपति मन्दिरमा र हरेक मन्दिरहरूमा आफ्नै ढङ्गले नेपाली दाजुभाइहरू हर्ष उल्लासका साथ शिवरात्रि मनाइदै आदरणीय दर्शकहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई subscribe गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
Please subscribe, like and touch bell icon.
दर्शकहरू, भोलि शिवरात्रिको दिन विशेष गरी शिवको पूजा आराधनाका साथसाथै शिवको लागि व्रत पनि बस्ने गरिन्छ र भोलि विशेष गरी भाङ खान्छन् धेरै दाजुभाइ दिदीबहिनीहरूले। विभिन्न मिठाईमा होस्, चियापानमा होस् अथवा जसरी भए पनि खानेकुरामा भाङ हालेर गाँजा हालेर खाने गर्छन्। दर्शकहरू, जो जहाँ हुनुहुन्छ आफ्नै ढङ्गले मनाउनु होला र आफ्नो ठिक्क तरिकाले मनाउनु होला, धेरै नखानु होला, हो हल्ला र झैझगडा नगर्नु होला भन्न चाहन्छु। दर्शकहरू, आउनुहोस्, शिवरात्रि के हो, किन मनाइन्छ र कसरी मनाउने विषयवस्तुतर्फ लागौँ। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला।
Please subscribe, like and touch bell icon.
जय Shivratri भन्न चाहन्छु। दर्शकहरू, आज 14 गते महाशिवरात्रि। शिवरात्रि के हो, शिवरात्रि किन मनाइन्छ, कसरी मनाउने भन्ने विषयमा आज म विशेष समष्टिगत रूपमा छलफल गर्न गइरहेको छु, जानकारी दिन गइरहेको छु। दर्शकहरू, शिवरात्रि के हो? शिवरात्रि भनेको शिव र पार्वती जुन आफू तपस्या गर्दाखेरि, आफू वनवास जाँदाखेरि यसरी मनाउने भन्ने बुझिन्छ र शिवको आराधना, पूजा आराधना गर्ने र साथसाथै शिवले त्यो दिन भाङ खानुभएको हो भन्ने पनि बुझिन्छ। आफ्नो मनोआकाङ्क्षा पुरा गर्न होस् या टेन्सनको लागि होस्, आनन्द लिनको लागि र योग प्राप्ति गर्नको लागि पनि भाङ खाएको भन्ने बुझिन्छ। वास्तविक शिवले खानुभयो भएन त्यो थाहा छैन। नेपालको पशुपति मन्दिरदेखि लिएर हरेक मन्दिरहरूमा र हिन्दू लम्बावलीहरूले इन्डियादेखि नेपालमा विभिन्न मन्दिरहरूमा शिवरात्रि मनाउने गर्नुहुन्छ र केही दाजुभाइले आफ्नै घरमा आफ्नै समाजमा मनाउनुहुन्छ। दर्शकहरू, जो जहाँ हुनुहुन्छ आफ्नै तरिकाले मनाउनु होला। र शिवरात्रि कसरी मनाउने भन्दाखेरि तपाईँले कोही मन्दिर जानु होला, मन्दिर नजिक छ भने, कसैको मन्दिर नजिक छैन भने आफ्नो घरमा बनाइएको हुन्छ, शिवलिङ्ग हुन्छ र त्यहाँ गएर पूजा आराधना गर्नुहोला। र कोही कसैले व्रत बस्न मन लागेको छ भने व्रत बस्नुहोला र हरेक आफूले के के सकिन्छ त्यो सबै चिजहरू चढाउनु होला।
Please subscribe, like and touch bell icon.
र विशेष गरी शिवरात्रिमा धुनी जगाउने बाबाहरूले आगो बाल्ने गर्नुहुन्छ इन्डियादेखि सबै नेपाल आएर। र शिवरात्रिमा भाङ खाने भन्ने पनि एउटा, र शिवरात्रिमा विशेष गरी गाँजा भाङ धतुरो खाएर धेरै दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्यको हानि हुनुको साथसाथै झैझगडा पनि नगर्नुहोला।
जनमानसमा।
धेरै गाँजामा भाङमा हरेक ठाउँमा गाँजा भाङ खाएर आफ्नो स्वास्थ्यलाई पनि हानि हुने र समाजलाई पनि नोक्सानी हो हल्ला हुने र झैझगडा पनि हुन्छ। त्यस कारणले आफूले आफ्नो स्थानमा सुरक्षित भएर आफूले आफ्नो जति मात्रै खानुहोला। वास्तविक यो भनाइ छ कि शिवजीले खाना लगाउनु भएको भन्ने कुरा छ। यो कुनै पनि वेदमा पुराणमा कहीँ लेखेको शास्त्रमा छैन शिवजीले भाङ खानुभयो गाँजा खानुभयो भनेर। उहाँ त भगवान जस्ता मान्छे, गाँजा कहाँ खानुभयो होला?
यो त्यत्तिकै प्रचलनमा आएको दर्शकहरू, यसलाई सायद निरुत्साहित गर्नुपर्छ र बिस्तारै तुरुन्तै निरुत्साहित नभए पनि कम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, हिन्दू लम्बावलीमा मनाइने महाशिवरात्रि हरेक चाडपर्वको राजा महाशिवरात्रि, नामै महाशिवरात्रि, महाकुम्भ मेला जस्तै महाशिवरात्रिमा विशेष शिवको पूजा आराधना गर्ने र आफ्नो ढङ्गले आफ्नै घरमा मन्दिरमा जहाँ हुनुहुन्छ स्वदेश विदेश आफ्नै तरिकाले मनाउनु होला र नराम्रो चाहिँ नगर्नु होला भन्न चाहन्छु।
Please subscribe, like and touch bell icon.
हजुर दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँलाई शिवरात्रि के हो, किन मनाइन्छ, कसरी मनाउने, आफ्नो विचारमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। र मलाई लाग्छ शिवरात्रि हरेक चाडपर्वहरू मनाइन्छन्, एउटा विश्वास र आस्थाका धरोहर हुन्, तर हामीले त्यसलाई नराम्रो गर्नु हुँदैन, आफ्नै ढङ्गले मनाउनुपर्छ। कोही व्रत बस्नुहोला, कोही केही गर्नुहोला, आफ्नो सके जति गर्नुहोला, जसरी हुन्छ राम्रो गर्नुहोला, नराम्रो चाहिँ नगर्नुहोला भन्ने मेरो यही सन्देश छ दर्शकहरू। यो भिडियोप्रति तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै thanks for watching this video. Will meet next time. Please subscribe, like and touch bell icon. Please subscribe, like and touch bell icon. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।